ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्ष र त्यसमा पनि खास गरी नेपालको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी, छलफल, बहस, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको इनर्जी फोकसमा नेपाल र भारतबीच सम्पन्न महाकाली सन्धि अन्तर्गतको पन्चेश्वर बहुउद्देश्यीय परियोजनाका बारेमा कुराकानी हुनेछ। पन्चेश्वर परियोजनालाई अगाडि बढाउने विषयमा नेपाल र भारतका अधिकारीहरूबीच पटक पटक छलफल हुँदै आएको छ। पछिल्लो पटक विज्ञ समूहको बैठक यही फाल्गुनको तेस्रो हप्तामा काठमाडौँमा बसेको थियो। यसभन्दा अगाडि गत पुस महिनामा नयाँ दिल्लीमा भएको नेपाल भारत संयुक्त जलस्रोत समितिको बैठकमा पनि पन्चेश्वर परियोजनाका बारेमा उल्लेख भयो। गत माघ महिनामा नेपालका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन नयाँ दिल्लीमा भएको वर्ल्ड सस्टेनेबल समिटमा सहभागी हुन जाँदा भारतका जलस्रोत मन्त्री नितिन गडकरीले पन्चेश्वर परियोजनाको जुन मोडलमा परिवर्तन गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको थियो भन्ने जानकारी आएको थियो। जे होस्, पन्चेश्वर परियोजनाले अहिले खासै गति लिन सकेको छैन। यो परियोजना दुवै देशका लागि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। आजको इनर्जी फोकसमा हामी नेपाल र भारत बीचको विज्ञ समूहको काठमाडौँ बैठकमा भएका छलफल, पन्चेश्वर परियोजना निर्माणको पछिल्लो स्थिति, आयोजना निर्माणमा देखिएका समस्या, आयोजना निर्माण हुन सक्ने सम्भावना लगायतकै विषयमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ पन्चेश्वर प्राधिकरणका पूर्व कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र बहादुर गुरुङ आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व वरिष्ठ अधिकारी ऊर्जाविद शेरसिंह भाट आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। भाटज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। गुरुङज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
पहिला कुराकानी सुरु गरौँ गुरुङज्यूबाट। अब पन्चेश्वर परियोजनाको अहिलेको स्थिति कस्तो हो गुरुङज्यू?
यो धन्यवाद। यो प्रश्न छोटो तर उत्तर लामो खालको प्रश्न यहाँले राख्नुभयो।
हजुर हजुर हजुर
अब मैले पन्चेश्वर विकास प्राधिकरण छोडेको करिब गएको जुनमा छोडेको, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, करिब करिब आठ महिना जति भयो होला भयो।
हजुर हजुर आठ महिना जति भयो।
यस बिचमा खासै त्यस्तो गतिविधि उतार चढाव अथवा नयाँ डेभलपमेन्ट त्यस्तो केही भएको पाइँदैन।
उतार चढाउ खासै। हजुर, बैठकहरू त भए। हजुर,
अब अहिले यहाँले पनि आफ्नो विषय प्रवेशमा राख्नुभयो, विज्ञहरूको समूहको एउटा बैठक बस्यो र त्योभन्दा अगाडि जेसिडब्लुआरको जुन बैठक बस्यो त्यसले चाहिँ यो विज्ञहरूको समूहको बैठक छिटोभन्दा छिटो बस्नु पर्यो र फेब्रुअरीभित्रै बस्नु पर्यो भन्ने दोस्रो कुरा।
डाक्ने। हजुर हजुर
र तेस्रो कुरा फेरि त्यो जेसिडब्लुआरले के गरेको छ भने यसको यो कमिटीको जुन म्याद हो, अवधि मार्च 31 सम्म भनेर उसले बढाएको छ। त्यो हिसाबमा अब अहिले यो सुखद पक्ष भन्नुपर्छ, किनकि 2017 को सेप्टेम्बर 6 मा नयाँ दिल्लीमा जुन बैठक भएको थियो, दोस्रो बैठक थियो विज्ञहरूको समूहको, त्यो बैठकमा त्यति सहजता हुन सकेन।
हजुर
यद्यपि विषयवस्तुहरूमा छलफल भएकै हो, तथापि म भन्छु त्यति बेला अब त्यहाँ आयोजकको तर्फबाट जुन हिसाबको डिप्लोमेसी भनौँ अथवा एउटा सौहार्द वातावरण सिर्जना गर्नुपर्ने कुराहरू हो, त्यसमा अलिक कमी भएको कारण भन्छु म।
हजुर
जुन असहजता उत्पन्न भयो नि, त्यो असहजताबाट निस्केका यो रिपल्स भन्छौँ अङ्ग्रेजीमा, त्यसको के भन्ने त्यसलाई अब तरङ्गहरू, त्यसलाई सेटल गर्न निकै टाइम लाग्यो है, करिब करिब 1.5 वर्ष जति टाइम लाग्यो।
हजुर हजुर हजुर
17 को सेप्टेम्बरमा भएको थियो त्यो, 18 साल 2018 टोटल्ली गयो र 2019को मार्च फेब्रुअरीसम्म निकै नजिक पुगेको पनि थियो।
त्यति बेला सहमतिको निकै नजिक पुगेको हो नि होइन गुरुज्यू? नजिक, हजुर,
तर त्यहाँ अलिकति निकै नजिक, अत्यन्तै नजिक पुगिसकेको अवस्था थियो राति।
अत्यन्तै नजिक। अघिल्लो दिन बेलुका करिब सहमति गर्ने भनेर दुवै पक्ष सहमत भएपछि भोलिपल्ट
हजुर हजुर, भोलिपल्ट फेरि त्यो परिवर्तन भयो, त्यो आयोजकको तर्फबाट नै त्यस्तो खालको।
परिवर्तन भयो। हजुर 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 हजुर
त्यही भएर मैले अलि राम्रै भाषामा असहजता भनेर निवेदन गरेँ। त्यसपछि अब 1.5 वर्षको ग्यापलाई जेसिडब्लुआरको मद्दतले, उसको निर्देशनले भनौँ, जुन अहिले यो बैठक बस्यो, यो नै पञ्चेश्वरको सन्दर्भमा नयाँ डेभलपमेन्ट हो भन्ने मलाई लाग्छ। र यसबाट केही 25-30वटा थप जुन टेक्निकल विषयहरूमा त्यसमा ऊ पनि भएको छ, सहमति पनि भएको छ।
हजुर हजुर
यद्यपि त्यो मिनट साइन हुने बेलामा चाहिँ म त्यहाँ अन्य कामले गर्दाखेरि अलि उपस्थित हुने त्यो रहेन, तर मैले बुझेअनुसार र यो चाहिँ राम्रो डेभलपमेन्ट हो भन्ने मलाई लाग्छ।
हजुर
त्यस कारणले यसबाट भनौँ न एउटा असहजता उत्पन्न हुँदाखेरि त्यसको रिपल्स कति लामो जाने रहेछ दुवै पक्षलाई भन्ने कुरा यसबाट हामी सिक्न सक्छौँ। र जेसिडब्लुआरले बडो उपयुक्त निर्णय गर्यो। मैले एजेन्डा हेरेँ, जेसिडब्लुआरको नम्बर 1 एजेन्डामा महाकाली सन्धिको कार्यान्वयन भन्ने सन्दर्भमा छलफल भएको छ होइन।
हजुर
त्यसले चाहिँ निर्देशन गरेको छ, त्यो अघि जुन मैले भने त्यो हिसाबले अहिले यो बैठक बसेको छ। अब यसमा धेरै धेरै प्राविधिक कुराहरूमा सहमति भएको पनि छ, भइसकेको पनि छ। मेरो पालोमा नै मैले पहिला पनि निवेदन गरेको थिएँ, 65% त्यति बेला भइसकेको थियो, अब अहिले करिब करिब 70% जति भयो होला है।
हजुर हजुर
यो भइसकेपछि अब यसलाई न्यारो डाउन गर्दै लैजानुपर्छ भन्ने छ। यसबारेमा फेरि पछि।
हजुर हजुर राजु, कस्तो देखिन्छ पन्चेश्वर परियोजनाको यहाँहरूले अब बाहिरी रूपमा विज्ञको हैसियतले विश्लेषण गर्दा अहिले कुन अवस्थामा देखिन्छ यो?
यो चाहिँ मैले चाहिँ पन्चेश्वर परियोजनालाई चाहिँ छुट्टै तरिकाले हेर्दिनँ। किन त भन्दाखेरि महाकाली सन्धिका तिनवटा अवयव छ, एउटा चाहिँ शारदा बराज, टनकपुर र पञ्चेश्वर।
हजुर
शारदा बराजबाट दुवै पक्षले असमानुपातिक भए तापनि लाभ लिइराखेका थिए।
हजुर, लामो समयदेखि। हजुर हजुर
त्यसपछि चाहिँ टनकपुर बराज एकतर्फी र टनकपुर बराज पावर हाउस भारतले नेपालको सहमति बिना एकतर्फी गरेको हुनाले चाहिँ त्यसबाट आजको मितिसम्म जे जति बेनिफिट थियो त्यो यो सन्धि हुनुभन्दा पहिला साराका सारा बेनिफिट चाहिँ भारतले चाहिँ इलिगल कन्स्ट्रक्सन भए तापनि त्यसको बेनिफिट लिइराखेको थियो र त्यसपछि त्यसको बेनिफिटको केही सेयरिङ गर्ने काम चाहिँ त्यसपछि भयो, जुन कि हामीले 7 करोड युनिट बिजुली पाउँछौँ।
हजुर हजुर,
यी दुइटै कुरालाई एड्रेस गर्नको लागि र टनकपुर ब्याराजभन्दा माथिल्लो भागमा कुनै चाहिँ प्रोजेक्ट बन्यो भने चाहिँ त्यसको के हुन्छ भन्ने कुराको लागि चाहिँ पञ्चेश्वर प्रोजेक्टको अवधारणा त्यहाँभित्र आएको हो। अब पञ्चेश्वरलाई छुट्टै मात्रै हेर्दाखेरि फेरि के हुन्छ भने त्यो एक्लै हेर्नै मिल्दैन। किन त भन्दाखेरि पञ्चेश्वरको कुरा गर्ने बित्तिकै चाहिँ यी सबै कुरा जोडिएर आउँछ।
सबै जोडे जोडे
अहिले आएको विवाद के हो त भन्दाखेरि चाहिँ जुन प्रोजेक्ट डेभलप पन्चेश्वर प्रोजेक्ट डेभलप गर्दाखेरिको बेसिक अब्जेक्टिभ के हो त भन्दाखेरि टोटल नेट बेनिफिट भनेको छ। अब टोटल नेट बेनिफिट भन्ने बित्तिकै टोटल भनेको त इरिगेसनको, फ्लड कन्ट्रोलको र त्यसपछि बिजुलीको त्यो चाहिँ टोटल भयो।
सबै सबै। हजुर, हो,
अब नेट भन्नाले नेटको शाब्दिक मिनिङ के हुन्छ त भन्दाखेरि अब आउने लाभ माइनस पुरानो लाभ, योभन्दा पहिला भइराखेको लाभ। अब टोटल नेट बेनिफिटमा आएर विवाद के हो त भन्दाखेरि पुरानो लाभ के हो त भन्दाखेरि योभन्दा पहिला लिइराखेको डाउनस्ट्रिममा भारतले जति पनि पानी उपयोग गरिराखेको थियो त्यो सबै चिजलाई चाहिँ महाकालीको डाउनस्ट्रिममा भइरहेका सबै भारतीय टेरिटरीभित्र भएका जुन उसको उपयोग छ त्यसलाई पनि चाहिँ तपाईँको एक्जिस्टिङ बेनिफिट्समा मान्ने हो भने त टोटल नेट बेनिफिट त धेरै कम हुन्छ होइन।
हुन्छ। हजुर, लोवर शारदाको कुरा आयो, तल्लो शारदाको।
या त्यो कारणले मैले भन्छु पञ्चेश्वरलाई इन्डिपेन्डेन्टली हेर्नै मिल्दैन।
हजुर
त्यो पञ्चेश्वरको कुरा गर्ने बित्तिकै चाहिँ बाँकी कुरा जोडिएर आउँछ दुईवटा कुराहरू।
हजुर
र त्यो कारणले हामीले जतिखेर यो सन्धि गऱ्यौँ त्यतिखेर हामीले बडा क्लियरली तिनवटा अलग अलग चिजमा हामी जानु पर्थ्यो कि टनकपुरको शारदाको विषयमा के हो, शारदामा हाम्रो अडान के हुनुपर्थ्यो त भन्दाखेरि शारदा अबको चाहिँ 10-20 वर्षमा शारदा सन्धि सकिँदैछ, त्यो कारणले शारदा त्यो सन्धि सकिएपछि शारदा सन्धि स्वतः खारेज हुन्छ भन्ने कुरा देखौँ, किनभने त्यहाँ यो सन्धिले शारदा सन्धिलाई कन्टिन्यू गरेको के रिप्लेस गरेको छ भनेको छ क्या, ल्याङ्ग्वेजमै लेखेको छ रिप्लेस गर्छ भनेको छ।
हजुर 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 हजुर
भनेपछि शारदा सन्धिलाई हामीले कन्टिन्यू गर्ने भयो। हामीले त्यहाँ के अडान लिनुपर्छ त भन्दाखेरि शारदा सन्धि सकिएपछि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ बेग्लै दफामा जाउँ, शारदा सन्धिलाई खारेज गरौँ, सकिए यसको म्याद सकिएपछि यो खारेज हुनेछ भनेर जाउँ।
हजुर हजुर
त्यसपछि आयो टनकपुरको कुरा।
हजुर
इलिगली नेपालको सहमति बिना गरिसकेको हुनाले टनकपुरमा चाहिँ तपाईँको भारतले सम्पूर्ण लगानी गरेको छ र बेनिफिट्स पनि लिइराखेको छ। अब त्यो बेनिफिट्सहरूलाई चाहिँ नेपाललाई चाहिँ के लाभ दिने हो त, ल ठिक छ हाम्रो तर्फबाट लगानी भएन, लाभ के हुने हो त भन्ने कुरामा राम्रै त्यसमा छलफल हुनुपर्थ्यो। अनि मात्रै गएर चाहिँ पञ्चेश्वरमा गएको भए यो जोडिएर आउँदैन थियो। तर हामीले सबैलाई चाहिँ झोल गरिदिँदाखेरि के हो भने यो जहिले पनि पञ्चेश्वर कुरा गर्ने बित्तिकै शारदादेखि कुरा सुरु हुन्छ।
सजिलो थियो। हजुर हजुर गुरुङज्यू, यस्तो यसले अब यहाँहरूले काम गर्दाखेरि यो सन्धिमा अलि प्रष्ट भाटज्यूले भन्नुभएको जस्तो यो शारदा बराज र टनकपुरको विशेष अलिकता त्यसैमा जोडिएर गएको हुनाले प्रष्ट नभएको हुनाले यो अलिकति अगाडि बढ्न समस्या भएको के देखिन्छ यहाँहरूले प्र्याक्टिकल फिल्डमा कस्तो अनुभव गर्नुभयो?
अब यसमा यसो छ, अब यो सन्धि एउटा कालखण्डमा त्यति बेलाको परिस्थिति विषयहरूलाई लिएर त्यो हुने गर्छ, त्यही हिसाबले भयो।
हजुर
भाटज्यूले यो सही कुरा नै गर्नुभयो कि शारदा बराजको कारणले नै यो अहिलेको यो महाकाली सन्धि पनि आएको हो हुन चाहिँ।
हजुर हजुर
अब त्यो कसरी त्यो आयो भनेपछि टनकपुर, उहाँले सही कुरा गर्नुभयो, टनकपुर टोटल्ली इन्डियाको आफ्नै इन्भेस्टमेन्टबाट बन्यो।
बन्यो। हजुर
किन त्यो उनीहरूले बनायो भने शारदा बराज चाहिँ अब यो उसको उमेर सकिँदैछ, उसको लाइफ सकिँदैछ, त्यो हिसाबले बनायो।
सकिँदा सकिँदा। हजुर
र त्यति बेला हामी सबैलाई थाहा छ, अब त्यो अलिकति झुकिएको पनि हो त्यति बेलाको नेतृत्व कि अहिले 7 करोड भन्नुभयो नि त, 2 करोडमै त्यो ठिकठाक गर्ने हिसाब भएको थियो। तर त्यति बेलाका हाम्रो राजनीतिक चेतना अलि बाहिर आयो, उठ्यो, त्यो हिसाबले 2 करोड पनि बढेर 7 करोडमा पुग्यो।
हजुर
र यो महाकाली एकीकृतको रूपमा पञ्चेश्वर त्यहाँ कम्पोनेन्ट आइकन त्यो आयो। अब रिप्लेसमेन्ट अथवा कन्टिन्युएसन भन्ने कुराको विवाद त बहस आफ्नो ठाउँमा होला, तर मेरो पनि मान्यता चाहिँ के छ भने पञ्चेश्वर भएको कारणले, पञ्चेश्वरको कम्पोनेन्ट भएको कारणले यो महाकाली सन्धि समानतामा आधारित सन्धि हुन पुग्यो।
हजुर
अहिले पनि यो
अरू अरू नेपाल र भारतबीच भएका यी जलस्रोतका सन्धिहरूमा यो तुलनात्मक रूपमा हजुर
भएका सन्धिहरूको तुलनामा हजुर कोशी भन्नुहोस्, गण्डक भन्नुहोस्, नत्र एकछिनलाई पञ्चेश्वरलाई हटाएर हेरौँ, यदि शारदा बराजको मात्र हामीले सम्झौतालाई हेर्ने हो भने उनीहरूले के भन्छ भने नेपाललाई यति पानी दिइनेछ अथवा नेपालले पाउनेछ होइन, आदित्य नेपाल स्याल गेट भन्ने मात्र छ भने मतलब कोही कसैले दिँदैछ होइन, त्यो दिने दाता अर्को छ भन्ने त्यहाँ देखिन्छ।
हजुर दिँदैछ दिँदैछ। हजुर हजुर
अब महाकाली सन्धिमा पनि कुरा त्यस्तै छ लेखेको होइन, नेपालले यति पानी पाउनेछ अनिखेरि यो माथि भइसकेपछि थप यति पानी पाउनेछ भन्ने कुरा त्यो कुराहरू लेखेको छ।
हजुर हजुर
तर पञ्चेश्वरको कम्पोनेन्ट भएको कारणले अनि त्यहाँनिर अब जस्तै पञ्चेश्वर आयोजनाको निर्माणमा हेर्नुहोस् होइन, बिजुली बराबरी, अनि पानी चाहिँ अब अहिलेसम्मको एक्जिस्टिङ युजलाई माइनस गरेर बराबरी होइन, अनि त्यसपछि लागत कति गर्ने त भन्दाखेरि बेनिफिटको आधारमा लागत तय गर्ने, यो सबै समानताको सिद्धान्तको आधारमा तय गरिएका छन्। त्यस कारणले यो सन्धि पञ्चेश्वरको कम्पोनेन्टको कारणले नेपाल र भारत जुन भौगोलिक रूपमा अथवा शक्तिका रूपमा एकदमै वैषम्य भए तापनि यो सन्धि यो पञ्चेश्वरको कारणले समानताको सन्धि हो भन्ने मलाई लाग्छ।
हजुर भारतजी, जस्तो यो विज्ञ समूहको जुन फागुनमा बैठक भयो काठमाडौँमा, त्यो बैठक अगाडि ऊर्जा आयोग, ऊर्जा मन्त्रालयले प्रधानमन्त्रीज्यूलाई जानकारी गरायो। त्यसमा प्रधानमन्त्रीज्यूको निर्देशन महाकाली सन्धिअनुसार नेपालले 10 क्युसेक पानी प्रति सेकेन्ड पाउने यो आफ्नो अधिकारको लागि तपाईँहरू विशेष अडान लिनुहोस् भनेर भन्नुभयो। यो कस्तो हो, कति महत्त्वपूर्ण पक्ष हो।
यसमा दुईवटा कुरा छ। यो मैले अघि नै पनि भने शारदा बराजमा यति असमान सन्धि भयो कि शारदा बराजमा के लेख्यो त भन्दाखेरि नेपालले चाहिँ हिउँदमा यति र सुक्खा के भन्छ बर्सातमा यति पानी पाउनेछ भनेर 350 र 1000 क्युसेक पानी पाउनेछ भनेर त्यहाँ लेखियो।
हजुर हजुर हजुर
तर सन्धि भयो दुईवटा देशले सही गरेपछि त नेपालले त्यति युज गरेपछि इन्डियाले कति युज गर्ने भन्ने छुट्याइएन, इन्डियाको युज छुट्याएन। त्यसले गर्दाखेरि होल क्यानोटेसन के गर्यो त भन्दाखेरि नेपाललाई त छुट्याएपछि बाँकी जम्मै इन्डियाको हो है, रेस्ट is Indian entitlement भन्ने हिसाबले त्यो कुरालाई चाहिँ लिइयो।
इन्डियाको हो। हजुर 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 हजुर
अब त्यसपछि चाहिँ यो त शारदा बराजको कुरा आयो। सन्धिमा यो महाकाली सन्धिमा के लेखियो भने शारदा बराज जुन दिनदेखि यो डिस्फङ्सनल हुन्छ त्यो दिनदेखि यो पानी पनि टनकपुर ब्यारेजबाट दिइनेछ भनेर त्यहाँ लेखियो। त्यो कारणले त्यो चाहिँ पानीको कुरा जुन शारदा बराजबाट लिइराखेको पानीको कुरा हो, त्यो शारदा बराज भनेर एक तरिकाले त्यो ब्यारेज नै खतम भइसकेपछिको कुरा हो या सन्धि खतम भइसकेको कुरा हो, डिस्फङ्सनल भइसकेपछि हो।
हजुर हजुर हजुर
डिसफङ्सन,
त्यहाँनिर अर्को कुरा के छ त भनेको बडा टिपिकल कुरा छ कि त्यो भन्नु पर्थ्यो के त भन्दाखेरि सन्धि बन्द खारेज भएको सन्धिको म्याद सकिएको दिनदेखि पाउनेछ भनेर हुनुपर्ने, अथवा बराज त अझ 100 वर्ष चलाउन पाइने भयो नि त, कति चलाउने हो नि त, त्यतिन्जेल चाहिँ शारदा बराज शारदा सन्धि कायम रहने भयो कि अब
हजुर हो हो। त्यसमा जस्तो
है। दोस्रो कुरा के हो त भनेदेखि टनकपुर ब्याराज, यो त शारदा ब्याराज सकिएपछि के हुने भन्ने कुरा त्यहाँ लेखेको छ। टनकपुर ब्याराज इटसेल्फ यसबाट चाहिँ नेपालले पानी पाउनको लागि बेग्लै एउटा व्यवस्था त्यहाँ गरिएको छ, 1000 क्युसेक र त्यहाँ पनि 350 300 क्युसेक जति पानी छ। अब यो पानी चाहिँ हामीले विगतमा किन नलिराखेको त भन्दाखेरि चाहिँ दुईवटा विवादले, एउटा नेपालपट्टिको चाहिँ नहरको कुरा, अर्को कुरा चाहिँ जुन नेपालपट्टि आउने हेड रेगुलेटर छ, पानीको हेड रेगुलेटर छ, त्यसको सिलबिमको कुरा,
हजुर
सिल लेभल।
सिल लेभल, त्यसको सिल लेभलको विषयमा इन्डियाले के गर्यो भने त्यसको सिल लेभल चाहिँ आफूपट्टि जाने टनकपुरपट्टि जाने नहरको चाहिँ सिल लेभलभन्दा धेरै माथि त्यो सिल लेभल राखिदियो।
हजुर हजुर
त्यसो भन्नाको मतलब के हो त भन्दाखेरि उसले हामी कहाँ चाहिँ तपाईँको नहरबाट पानीको लेभल नहरबाट तल भइसके पनि भारतले पानी युज गरि नै राख्न पाउने भयो। हामी कहाँ चाहिँ नहरको लेभलभन्दा पनि तल पानी, नहरको लेभलभन्दा बराजको ड्यामको पानी तल भएपछि हामी कहाँ पानी आउँदैन।
नआउने भयो।
यो किन असमानता गरेको भनेर हामीले लामो लडाइँ लड्यौँ र त्यो विषयमा विवाद धेरै भयो।
हजुर हजुर
अनि सिलको लेभलको विषयमा विवाद चाहिँ पछिल्लो समयमा टेक्निकली सायद सल्भ भएको छ त्यो चाहिँ। तर म के भन्थेँ भने मैले यो किताबमा पनि लेखेको छु, त्यहाँनिर हाम्रो मिस्टेक थियो।
हजुर
के मिस्टेक थियो त भन्दाखेरि चाहिँ प्रोजेक्ट बनिसक्यो, इन्डियाले आफ्नो बेनिफिट लिइराखेको छ, टनकपुरबाट बिजुली उत्पादन गरिराखेको छ, पानी लिइराखेको छ। अब तपाईँ चाहिँ आफ्नोपट्टिको चाहिँ तपाईँको लिनुपर्ने पानीमा विवाद निकालेर जे जति लिन सकिन्छ त्यसलाई वर्षौँ वर्ष दसौँ वर्षसम्म चाहिँ त्यो पानी नलिकन बस्नुभन्दा पनि त्यो सिलबिमको लेभलमा चाहिँ 50 सेन्टिमिटर 25 सेन्टिमिटर 50 सेन्टिमिटरको जे जति विवाद छ त्यो विवादलाई चाहिँ टुङ्ग्याएर भए पनि चाहिँ त्यो पानी लिइहाल्नुपर्छ, नत्र त हामी त उसको त केही पनि बिग्रिएको छैन त, उसले त फाइदा लिन थालिसक्यो, हामी मात्रै बिग्रियो।
छैन छैन छैन। हजुर
त्यो कारणले अब सिलबिमको प्रब्लम सकिया हो। त्यो सिल लेभलको कुरा इस्यु यदि सल्भ भइसकेको हो भने नेपालपट्टिको चाहिँ फिडर नहरको चाहिँ काम सकिएपछि त हामीले त पानी लिन पाउनु पर्ने हो। त्यसमा सायद भारतले दिन्न भन्ने पनि भनेको छैन जस्तो लाग्छ, त्यसमा कुनै इस्यु होइन।
अब यसमा खासै सुनिए अनुसार
त्यो कारण दुईवटा इस्यु बेग्लै बेग्लै हो।
जो दोधारा चाँदनीको सोध्नुभयो
हजुर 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 अब भारतले खास गरी उसको भनाइ यो पानीको विषयमा त्यो सन्धि सकिएपछि हामी दिन्छौँ भन्ने जस्तो बुझिन्छ होइन होइन गुरुङज्यू?
दोधारा चाँदीको फेरि अर्को विषय हो।
अब अहिले नै तुरन्त होइन, त्यो सन्धिको जुन शारदा ब्यारेजको जुन म्याच सकिन्छ त्यसपछि दिन्छौँ भन्ने उसको अडान जस्तो बुझिन्छ अहिले सञ्चार माध्यममा आएअनुसार।
होइन, उनीहरूको बुझाइ के रहेको छ भने यो विशेष गरी दोधारा चाँदनीकोमा हामीहरूको बुझाइ र उनीहरूको बुझाइमा अलिकति अन्तर देखिन्छ।
हजुर
त्यहाँ हामीहरूको भनाइ चाहिँ के भने सन्धि सम्पन्न भयो, सन्धि सम्पन्न भइसकेपछि त्यसमा रहेका प्रावधानहरू कार्यान्वयनमा आउनु पर्यो, एक्सनमा आउनु पर्यो।
हो
त्यसो भए हुनाले त्यो सन्धिले प्रष्ट रूपमा दोधारा चाँदनीको क्षेत्र जुन चाहिँ महाकाली पारी पर्छ त्यसमा चाहिँ तपाईँहरूको यो ठुलो नहर जुन गइरहेको छ शारदा केनाल, त्यहाँबाट 10 क्युमेक पानी दिने भन्ने जुन उल्लेख छ सन्धिमा, त्यो अनुसारले दिनु पर्यो भन्ने नेपालको बुझाइ हो।
हजुर हजुर
उहाँहरूको के अरे भारतीय पक्षको बुझाइ चाहिँ यो त अब पहिला माथि पञ्चेश्वर बनेपछि होइन त्यो कारण भएपछि अनि त्यसपछि अगमेन्ट जुन पानी हुन्छ अगमेन्टेड पानीबाट हामीले दिने हो भन्ने कुरा पनि उनीहरूको छ।
दिने। हजुर हजुर
र अर्को यसपालिको छलफलमा के पनि कुरा आयो भने अब उहाँहरूले मिसाउनु भयो, तल्लो शारदा र यसलाई मिसाउनु भयो।
हजुर हजुर,
तल्लो शारदालाई चाहिँ उहाँहरूले भारतीय पक्षले यो एक्जिस्टिङ युज नै हो भन्ने बारेमा धेरै पुष्ट्याइ गर्न प्रयत्न गर्नुभयो धेरै कुराहरूबाट। र अर्को कुरा के भने यो दोधारा चाँदिनीको पानी जुन हो यो एक्जिस्टिङ युज होइन भनेर फेरि उहाँहरूले त्यो पुष्ट्याइ गर्न कोसिस गर्नुभयो। त्यस कारणले दुइटै आफ्नो पक्षमा, दुवै पक्षले अब हामीले के भन्यो भने, हाम्रो पक्षले पनि के भन्यो भने शारदा तल्लो शारदा ठिक छ, त्यो एक्जिस्टिङ युज होला, तर सन्धिले चिनेको भनेको शारदा बराज नै हो।
दुइटै आफ्नो पक्षमै पुष्टि गर्यो। हजुर हजुर
सन्धिमा अब भित्री छलफल हुँदाखेरि के कसो कुरा भयो होला होइन, अब किनकि हामी त्यति बेला थिएनौँ, अब अरू अरू पात्रहरू हुनुहुन्थ्यो अनि त्यति बेला भयो होला।
हजुर
तर सन्धिमा जुन लिखित रूपमा आयो त्यसले चिन्ने भनेको शारदा बराज मात्रै हो। शारदा बराज र त्योभन्दा अपस्ट्रिम टनकपुर भन्नुभयो अनि फेरि होइन, अब अहिले पञ्चेश्वरको कुरा पछि के के बन्छ होइन, त्यो मात्रै चिन्ने कुरा हो।
हजुर हजुर, त्योभन्दा माथिल्लो क्षेत्र। हजुर हजुर
त्यस कारणले त्यो तलकोमा चाहिँ कुरालाई यसमा मिसाउन पाइँदैन।
हजुर
र दोधारा चाँदनीको कुरा जुन छ त्यसमा हामीले कुनै न कुनै हिसाबले पानी त्यहाँ दिइराखेका छौँ, के अरे सिँचाइ गरिरहेका छौँ। त्यस कारणले त्यो एक्जिस्टिङ युज चाहिँ महाकालीको पानीबाट नै त्यो एक्जिस्टिङ युज चाहिँ कुनै न कुनै हिसाबमा भइरहेको अवस्था हो। त्यसो भए हुनाले त्यसरी सिरानबाट चाहिँ ठुलो नहर गइरहेछ, त्यो तलतिरको सानो जग्गालाई पानी दिन किन अप्ठ्यारो भन्ने कुरा चाहिँ त्यो रह्यो।
हजुर। यहाँ हामी एकैछिन रोक्यौँ भाटज्यू, गुरुङज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी बहुचर्चित महाकाली सन्धि अन्तर्गतको पन्चेश्वर बहुउद्देश्य परियोजना जुन आयोजना निर्माण हुन्छ कि हुँदैन, कहिले हुन्छ, कसरी हुन्छ भन्ने विषयकै वरिपरि यो घुमिरहेको छ र खासै एउटा ठोस निर्णय हुन सकेको छैन। यसै बारेमा हामी कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि यो कुराकानीको क्रम म जारी नै राख्नेछु। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ पन्चेश्वर प्राधिकरणका पूर्व कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र बहादुर गुरुङ। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपालको ऊर्जा क्षेत्रका बारेमा विशेष जानकार, नेपाल विद्युत प्राधिकरणका पूर्व वरिष्ठ अधिकारी इन्जिनियर शेरसिंह भाट हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो गुरुङज्यू, अब यो आयोजनाप्रति हुन त 2000 धेरै समय महाकाली सन्धिपछि यो आयोजना धेरै समय यसमा चर्चा परिचर्चा केही भएन, त्यसै रह्यो र 2014मा भारतका प्रधानमन्त्री यहाँ आउनु भएपछि यो आयोजनालाई अगाडि बढाउने भनेर उहाँले प्रतिबद्धता जनाउनु भयो। त्यसपछि केही कामहरू भयो, प्राधिकरण गठन भयो। अहिले पछिल्लो समय भारतको त्यति प्रतिबद्धता नदेखिएको हो कि के हो? भारतको प्रतिबद्धता आयोजनाप्रति कस्तो कस्तो पाउनुभयो यहाँले, कस्तो देखिन्छ अहिले गुरुङज्यू?
अब अहिले हेर्दाखेरि थोरै कन्फ्युजन छ,
कन्फ्युजन छ। हजुर हजुर हजुर,
प्रष्टता देखिँदैन। अब छैन भन्न पनि मिल्दैन, किनभने
छैन भन्नु न, केही न केही मिटिङ भइरहेछ, कुराकानी भइरहेछ।
त्यो भइराखेको छ र साथसाथै यो जहाँ बन्ने हो भारतको उत्तराखण्ड राज्य, त्यहाँ यो यसको वातावरणीय अध्ययनसँग सम्बन्धित, त्यसपछि यो रिसेटलमेन्टसँग सम्बन्धित कुराहरू द्रुत गतिमा अगाडि बढेको अवस्था हो।
हजुर हजुर
त्यो भन्नुको अर्थ उनीहरू यसमा इन्ट्रेस्टेड भएर नै त्यो सबै क्रियाकलाप अगाडि बढाएको भनेर हामी बुझ्न सक्छौँ। तर फेरि अर्को दुईवटा कुराहरू, जस्तो कि अघि यहाँले भन्नुभएको थियो सुरुमा कि माननीय मन्त्रीज्यूले, भारतको जलस्रोत मन्त्रीज्यूले यो मोडालिटीमा अब हुँदैन, मोडालिटी फेर्नुपर्छ भन्ने एउटा अभिव्यक्ति जुन दिनुभयो, त्यसले पनि अलिकति एउटा आशंका नै त नभनौँ, एक्चुअली अलिकति छलफल गर्नुपर्ने हो कि भन्ने कुरा त्यसले दिन्छ।
हजुर हजुर एउटा आशंका। हजुर हजुर
र अर्को कुरा एउटा आधारभूत कुरा म यहाँ राख्न चाहन्छु। त्यो आधारभूत भन्नाले अब यो कस्तो भने टेक्निकल कुराहरू, जस्तो कि पन्चेश्वर विकास प्राधिकरणको कार्यालय महेन्द्रनगर नेपालमा छ है।
हो हो
त्यहाँ अब चारजना नेपालको, चारजना भारतका उच्च अधिकारीहरू नियुक्त भएर त्यहाँ फुल टाइम काम गर्ने प्रावधान राखेको छ।
भारत। हजुर
नेपालको तर्फबाट पहिला पनि चारैजना हामी थियौँ, त्यति बेला भारतबाट 3 जना मात्र हुनुहुन्थ्यो। र अहिले हामीहरूको सबैको हाम्रो टेन्योर सकिसकेपछि जुनमा फेरि ठ्याक्कै त्यो परिवर्तन भयो, सिइओ उताको, एसिओ यताको र गरेर चार चारजना भयो।
हजुर
र अहिलेको मितिसम्म पनि नेपालको तर्फबाट चारैजना अधिकारीहरू नियुक्त भएर फुल टाइम काम गरिराख्नु भएको छ, तर भारत सरकारको तर्फबाट फुल टाइम नियुक्त भएर आउनुभएको छैन।
हजुर
उहाँहरू दिल्लीमै बस्नुहुन्छ, दिल्लीमै उहाँहरूलाई जुन ओहदा अनुसारको जुन काम सुम्पिएको छ त्यो काम हेर्नुहुन्छ र यहाँको काम चाहिँ अतिरिक्त जिम्मेवारीको रूपमा हेरिरहनु भएको अवस्था छ।
हजुर
यो हिसाबले पन्चेश्वर विकास प्राधिकरण अगाडि बढ्न सक्दैन।
हजुर
फुल टाइम त्यहाँ काम गर्दाखेरि त यति जटिलताहरू छन् होइन, किनकि अब दुईवटा देशको प्रोजेक्ट, यो प्राविधिक प्रोजेक्ट मात्र नभएर हामीले अघि अलि छलफल गऱ्यौँ, यो एउटा राजनीतिक प्रोजेक्ट पनि हो है।
काम गर्नु पर्यो। हजुर हजुर हो
त्यसो भए हुनाले यसमा धेरै गुत्थीहरू हुन्छन् जसलाई फुकाउनु पर्ने हुन्छ र जसको लागि सिइओले एज अ चिफ अफ होइन त्यो प्राधिकरणको प्रमुख भएको नाताले उसले अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर हजुर
त्यो अवस्था अहिले छैन। त्यसो भएको हुनाले भारतको यहाँले उठाउनु भयो जस्तै भारतको के यो अभिरुचि अलिक कम भएको हो त भन्ने पनि त्यो सोच्नुपर्ने अवस्था पनि देखिन्छ होइन। साथसाथै अब अहिले भारतमा निर्वाचन पनि हुन गइरहेको छ, त्यसले पनि अलिकति भएको होला
हजुर।
स्थिति त्यो छ। तर यसको म त फेरि पनि भन्छु कि अहिले
आयोजना नेपालका साथै भारतलाई अझ बढी लाभदायक र आवश्यक होइन त यसो हेर्दा।
एकदमै लाभदायक, यसमा उसको कम उसको बेसी भन्ने होइन।
हजुर उसको भारतको इच्छा जलविद्युतभन्दा बढी पानीमा देखियो नि होइन अहिलेका, त्यो चाहिँ हो
भारत हजुर त्यो चाहिँ हो, किनभने उसको तलतिर सिंचित क्षेत्र भनौँ न माथिल्लो शारदाको मात्रै कुरा गर्ने हो भने 16 लाख छ हेक्टर छ।
हेक्टर। हजुर
अब तल्लो शारदाको पनि गर्ने हो भने त्यहाँ त फेरि 20 लाख हेक्टर छ।
हजुर हजुर
यद्यपि उसले तल्लो शारदाको लागि वर्षैभरि पानी खोजेको छैन, उसले पानी खोजेको भनेको चाहिँ यो उसमा मनसुनको बेलामा मात्रै 3-4 महिनाको लागि उसले पानी खोजेको छ।
हजुर
अब त्यो पनि फेरि सुन्दाखेरि अचम्म लाग्न सक्छ, त्यो किन मनसुनमा त जहीँ त्यहीँ पानी पानी हुन्छ, महाकालीको पानी किन चाहियो त्यतिको लागि मात्रै भन्ने पनि त्यो जिज्ञासा हुनसक्छ होइन।
हजुर
त्यो चाहिँ के भने कर्णालीको पानी हामी कर्णाली भन्छौँ, उनीहरूले तल गएपछि घाघरा भन्छन्, त्यो घाघराबाट उनीहरूले पानी लगिराखेको छ, अहिले सिँचाइ गरिराखेको छ।
घाघरा भन्छ
त त्यो सिँचाइ गरिराखेकोमा चाहिँ घाघराको नदीमा अथवा कर्णाली नदीमा सिल्टको मात्रा प्रभाव बढी हुने भएको हुनाले र यो बर्खाको याममा अझै बढी सिल्ट आउने भएको हुनाले महाकालीको नदीमा चाहिँ सिल्ट तुलनात्मक हिसाबले कम, निकै कम हुने भएको हुनाले उनीहरूले घाघराको पानीलाई बन्द गरिदिन्छन्, उतै नदीमै बगाउँछन्, अनि यो यहाँ यताको पानीलाई चाहिँ लैजाने गर्दा रहेछन् होइन।
कम। हजुर बर्खामा हजुर
त्यो हिसाबले चाहिँ त्यो छ।
त्यो स्थिति भयो।
हजुर,
हजुर हजुर भारतजी, एउटा जस्तो अब पहिला 6400 मेगावाटभन्दा बढी पन्चेश्वर परियोजनाबाट विद्युत निकाल्ने योजना, तर अहिले पछि आएर जुन भारतीय कम्पनी वापकोसले डिपिआर तयार गर्यो त्यसमा 4800 मेगावाट बिजुली, त्यसमा 900 मेगावाट चाहिँ सधैँ आपूर्ति हुने फोम पावर भन्ने कुरा आयो। यो कस्तो हो? यो हाम्रो दृष्टिले कस्तो हो? भारतको दृष्टिले यो ठिक जस्तो बुझ्यो, किनभने ऊ जलविद्युतभन्दा पानीमा बढी उसको फोकस, उसको दृष्टि त्यहाँ रह्यो र कम बरु अलिकति कम बिजुली उत्पादन गरेर पानीको चाहिँ नि महाकाली नदीमा अलिक बढी नै उसले प्रयोग गर्ने स्थिति देखियो तटीय क्षेत्र।
होइन, त्यसले खासै फरक पर्दैन। किन त भन्दाखेरि हामीले 6200को प्रोजेक्ट बनाए पनि 4800को प्रोजेक्ट बनाए पनि प्रोजेक्ट बनिसकेपछि पानी डाउन जाने चाहिँ त्यही नदीमै हो, जतिसकेको बनाए पनि त्यही नदीमा हो।
हजुर, त्यही नदी नै हो। हजुर हजुर हजुर
बरु के हुन्थ्यो भने 6200को प्रोजेक्ट बनाइसकेपछि हिउँदको महिनामा चाहिँ पिकिङ टाइममा जुन हामी 6200 मेगावाट नै उत्पादन गर्थ्यौँ त्यो हिसाबले स्टोरेज वाटर हिउँदको टाइममा पनि उसले चाहिँ रिलेटिभली चाहिँ बढी पानी पाउँथ्यो।
हजुर
हाम्रो स्टोर्ड वाटरको रेगुलेसन चाहिँ त्यो हुन्थ्यो। अब अर्को सम्भावना के हुनसक्छ भने 6200 मेगावाटबाट रिलिज भएको पानी पुरा युज हुन नसक्ने, तर 4800 मेगावाटबाट रिलिज भएको पानी चाहिँ पुरा युज हुन सक्ने अवस्था पनि हुनसक्छ। त्यसो भए चाहिँ बर्सातको पानी हिउँदकोमा जम्मा गरेको पानी हिउँदमा चाहिँ आउँदाखेरि सबै पानी युज गर्न सक्ने हिसाबको पनि हुनसक्छ। त्यसले खासै असर चाहिँ पार्दैन। समस्या के हो त भन्दाखेरि चाहिँ लास्टमा बिजुलीको चाहिँ पर युनिट कस्ट कति पर्छ त्यसमा डिपेन्ड गर्छ। किनभने हामीले चाहिँ 4800 मेगावाट र 6200 मेगावाट बनाउँदाखेरि चाहिँ के हुने भयो त प्लान्ट लोड फ्याक्टर एकदमै 4800 मेगावाट बनाउँदाखेरि प्लान्ट लोड फ्याक्टर चाहिँ राम्रो आउँछ।
हजुर
राम्रो आइसकेपछि चाहिँ एक तरिकाको चाहिँ त्यो बेस लोड इत्यादिमा राम्रोसँग चलाउन पाइ सकिन्छ। तर 6200 मेगावाट गरिसकेपछि चाहिँ हामीलाई बर्सातको बेलाको मात्रै चाहिँ इनर्जी बढी हुने अथवा स्टोर्ड वाटरबाट हिउँदको महिनामा चाहिँ पिकिङको टाइममा बढी पानी पाउन सक्ने, बढी बिजुली पाउन सक्ने अवस्था हुन्छ। अब यी सबै कुराको के हुन्छ भने प्रोजेक्ट कस्ट गर्दाखेरि चाहिँ अप्टिमाइजेसन कति मेगावाटमा भयो, अप्टिमाइजेसन गर्दाखेरि चाहिँ पर युनिट कस्ट चाहिँ 6200 गर्दाखेरि या 4800 गर्दाखेरि त्यसबाट चाहिँ पर युनिट कस्ट चाहिँ अप्टिमाइजेसन केमा हुन्छ त्यसमा भर पर्ने कुरा हो।
हजुर
त्यो कारणले अब 4800 मेगावाट नै खराब हो र 62 नै चाहिन्छ भन्ने पनि 62 चाहिएर महँगो पर्ने हो र तपाईँले बर्सातको बिजुलीको चाहिँ तपाईँको मार्केट प्राइस र त्यो सबै चिज हेर्दाखेरि त्यो खासै एट्र्याक्टिभ हुँदैन भने त्यसको मतलब पनि रहँदैन।
मतलब छैन। हजुर गुरुजी, जस्तो लाभ र लागत, लागत लाभको आधारमा गर्ने
हो
भन्ने विषय अलि अलि त्यति प्रष्ट भएन नि, होइन गुरुज्यू? जस्तो अब जस्तो पानीको हिसाब गर्ने हो भने भारतले अथाह लाभ लिन सक्छ, नेपालले लियो भने करिब 1 लाख हेक्टरसम्ममा सिँचाइ गर्न सक्ने स्थिति भयो, होइन गुरुज्यू?
हो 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 हो
अब अनि हिसाब गर्दाखेरि अघि उहाँले भन्नुभयो जस्तो बाढी नियन्त्रण, सिँचाइ, विद्युत यी सबै हिसाब नगरिकन अब प्रोजेक्ट कस्ट झन्डै 370 अर्ब जतिको हिसाब आयो होइन, भारू त्यसमा
भारू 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 हो। हामी नेपालीमा त करिब 500 भनिरहेछौँ अहिले, 500 अरब भनिरहेछौँ।
करिब 500 भयो। हजुर, अब त्यसमा बिजुलीको आधारमा समान लागत लगाउने हो भने त नेपालले कसरी लगानी गर्ने भन्ने एउटा अर्को प्रश्न उब्जिन सक्छ नि, होइन?
यो होइन, यसो छ, यसमा चाहिँ धेरै कन्फ्युजन छैन।
छैन। हजुर,
लागतको आधारमा, के लाभको आधारमा लागत गर्ने भन्ने चाहिँ त्यसमा कन्फ्युजन छैन। त्यो भनेको पानीको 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 त्यसको भनौँ न एब्सोल्युट टर्ममा चाहिँ भएको छैन, तर सिँचाइको रूपमा जुन उनीहरूले उपयोग गरिरहेछ नि, जस्तै हामी के भनिरहेछौँ भने नेपाल पक्षको कुरा अहिलेसम्म के आएको छ भने सिँचाइको लाभ भनेको नेपालको लागि भारतको तुलनामा शून्य शून्य।
जस्तो पानीको त त्यसमा हिसाब भएको छैन नि, होइन? पानीको मूल्य कति? हजुर हजुर, शून्य। हजुर
त्यसो भए हुनाले सिँचाइको जुन पनि त्यहाँ उसले त्यो डिपिआर बनाउँदाखेरि उसले के भनेको छ भने जस्तै अब तल्लो हाम्रो त दुईवटा ड्याम बन्छ नि त, दुईवटा ड्याम बन्छ, एउटा पन्चेश्वर मेन ड्याम, अर्को रिरेगुलेटिङ ड्याम बन्छ।
हजुर हजुर, रिरेगुलेटिङ।
रिरेगुलेटिङ ड्यामलाई चाहिँ सिँचाइको कस्ट भनेर हालेको छ होइन।
हजुर हजुर
अब त्यो कस्ट चाहिँ नेपाल र भारतले अहिलेको डिपिआरमा उसको पनि प्रस्ताव हो एउटा 60-40 गर्नुपर्छ, 60 भने त्यो ड्यामलाई मात्रै, त्यो ड्यामलाई मात्रै त्यो भनेर भनेको छ।
हजुर, 65-35 जस्तो। हजुर, होइन? हजुर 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 हजुर
तर त्यसमा हामीले के भनेको छ भने 60-40 60-35 होइन, त्यो त नेपालको लागि त जिरो नै छ।
हजुर
त्यस कारणले त्यस्तो प्रकारको ऊ चाहिँ कस्ट चाहिँ टोटल्ली इन्डियाले बेहोर्नुपर्छ भन्ने छ। त्यस कारणले त्यो लाभको आधारमा लागत त्यसरी गरियो। अब पानीको मूल्य जुन एब्सोल्युट पानीको मूल्य हो नि, यति क्वान्टिटी हाम्रो छ, त्यस कारणले यसको मूल्य के हो भन्ने त्यो चाहिँ त्यसको लागि बस्नुपर्छ है।
हजुर हजुर, बस्नुपर्छ।
त्यसमा ठुलो रस्साकसी हुन्छ त्यो मलाई लाग्छ होइन।
हजुर
यसमा म एउटा कुरा राख्न चाहन्छु। अब यो लाभको आधारमा लागत भन्ने कुरा त्यसमा कन्फ्युजन नराखौँ हामी, किनभने त्यो लागत उसले हामीले भनेअनुसार अलिक तलमाथि पनि उसले गर्न सक्छ होइन।
हजुर हजुर
मतलब
हजुर
they are generous भनौँ न होइन, उनीहरूले त्यो अलि र भनौँ न 60-40 अहिले मानौँ टोटल कस्टमा 60-40 भनेर भन्दाखेरि अब हामीले चाहिँ होइन 60-40 होइन अब 65-35 गरौँ अथवा अलि राम्ररी बसियो भने 70-30सम्म गरौँ भन्यो भने पनि उनीहरू नमान्ला भन्ने त्यस्तो लाग्दैन मलाई होइन।
हजुर त्यसमा उनीहरू एकदमै अडिग छैनन्। हजुर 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 30 हजुर हजुर
त्यो कस्टमा तिनीहरूको छैन, तर पानीमा चाहिँ उनीहरूको किनकि अब सिँचाइ क्षेत्र ठुलो भए हुनाले देशअनुसारको माग पनि हुने भयो, त्यो हिसाब छ।
सिँचाइ क्षेत्र ठुलो छ। हजुर
मैले एउटा जोड्न खोजेको कुरा के भने एकजना सचिवज्यूले नै मलाई, इन्डियाकै सचिवज्यूले भन्नुभएको थियो, नेपालले ठुल्ठुलो रिजर्भर ड्याम किन बनाउँदैन, बनाऊ, पानी सेल गर होइन, पानी बिक्री हुन्छ, then you will get the prosperity you need भनेर सचिवज्यूले नै मलाई भन्नुभएको थियो है।
हजुर
तर अब त्यो भन्ने पनि भारतकै कुनै सचिवज्यू हो, तर अब यहाँ यसमा त्यही भएर मैले भने कि यो सन्धि आफैमा पनि पेचिदो कुरा छ र हामीले एउटा सिमाना जोडिएको दुईवटा घरमा छिमेकी बसिरहेको हुन्छौँ, हामी बिचमा पनि झगडा हुन्छ, कहिलेकाहीँ मेलमिलाप हुन्छ होइन, मतलब कहिलेकाहीँ झगडा हुन्छ, धेरै त मेलमिलाप भएरै बसिरहेको हुन्छौँ होइन, यसो गर उसो गर भन्छ होइन, कुरा मिलाएर अगाडि बढ्छौँ।
हजुर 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 हजुर
यहाँ पनि त्यसको लागि चाहिँ अलिक गहन र माथिल्लो स्तरको पहल चाहिन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर भाटज्यू, जस्तो अब पछिल्लो पटक जुन भारतीय मन्त्रीको भनाइ आएको छ त्यसलाई हेर्दा भारत आफू लगानी गर्ने भन्दा पनि अलि अन्तर्राष्ट्रिय निकायहरूलाई ल्याएर लगानी जुटाउने कि भन्ने जस्तो भान देखिन्छ होइन। अब यो भयो भने आयोजना झन् ढिलाइ हुन सक्ने सम्भावना कति छ?
अब आयोजनामा लगानी कहाँबाट आउने भन्ने हिजोको दिनमा चाहिँ हामीले के भन्यो भने अघि नै पनि छलफल भयो कि लाभको अनुपातमा लगानी गर्ने, लाभको अनुपातमा लगानी गर्ने र अहिले फेरि मोडल चेन्ज गर्नुपर्छ भन्ने कुरा आयो।
हजुर बाँड्ने, तर अब अहिले फेरि अलिकति फरक भन्ने उहाँहरूको हजुर मोडल चेन्ज गर्नुपर्छ भने हजुर
अब यो सन्धि इटसेल्फले के भन्छ भने कुनै पनि पक्षले 10-10 वर्षमा चाहिँ तपाईँको यो सन्धिमा संशोधन प्रस्ताव गर्न सक्छ र संशोधन प्रस्ताव भइसकेपछि दुवै पक्ष मन्जुर भयो भने त्यो संशोधन हुन्छ भनेको छ।
हजुर
अनि अब त्यो अध्ययनकै विषय भयो कि उहाँलाई मोडल चेन्ज भनेर कुन मोडलमा जान खोजेको हो,
कुन अब निर्माणको मोडल होइन, अनेक अब लगानीको खास गरी उहाँको जुन हामीले थाहा पाएअनुसार लगानीको मोडलमा उहाँहरू हजुर
अथवा लगानीको मोडल। अब लगानी मोडल, अब लगानीको सवालमा सबैभन्दा पहिला त बेसबाट जाने हो भने पहिला त बेनिफिटको मूल्याङ्कन हुनु पर्यो।
हजुर
बेनिफिटको भोल्युम कसले कति भोल्युम लाभ लिने, कसले सिँचाइ र त्यस विद्युत लाभको बेनिफिटको हिसाबले बेनिफिट भोल्युम छुट्याउनु पर्यो।
हजुर हिसाबले हजुर हजुर
त्यसपछि भएका जुन बेनिफिट छन् तिनीहरूको चाहिँ पर युनिट कस्ट, पर युनिट चाहिँ तपाईँको चाहिँ प्राइसिङ हुनु पर्यो।
हुनु पऱ्यो
त्यो प्राइसिङ भइसकेपछि उसले रकमको रूपमा, भोल्युमको रूपमा यो रकमको रूपमा यति बेनिफिट पायो भनेर छुट्टिनु पर्यो। त्यो रकमको रूपमा बेनिफिट छुट्टिसकेपछि त्यसैको अनुपातमा त्यसपछि लगानी गर्नु पर्यो। त पहिला पहिला के थियो भने लगानीको सवालमा अब लगानी दुई पक्षले चाहिँ यसरी गर्ने, लाभको अनुपातमा गर्ने त भनियो, त्यो लगानी कहाँबाट आउने त भन्दाखेरि धेरै जसो इन्डियाको लगानी इन्डियाले नै लगानी गर्छ होला भन्ने कुरा पनि थियो। हामीले चाहिँ अन्य स्रोतबाट लगानी खोज्नै पर्ने थियो हाम्रो तर्फबाट पनि।
हजुर हजुर
त्यो अन्य स्रोतबाट लगानी खोज्दाखेरि चाहिँ अब के हो त भन्दाखेरि यस्ता लगानी, यस्ता प्रोजेक्टहरूको कमर्सियल लेन्डिङ गरेर चाहिँ तपाईँको यो फिजिबल हुँदैन।
देखिँदैन देखिँदैन
त्यो कारणले चाहिँ यसमा अब सोभरेन लोनहरू जसो वर्ल्ड ब्याङ्क यिनीहरूको चाहिँ लोन नै जसो 2.59देखि 2देखि 2.9सम्मको त्यो लोन पढाएका हुन्छ।
हजुर
त्यो रिजनल लोनहरू अझ सस्तो पनि हुनसक्छ। त्यो कारणले त्यस्ता लोनहरूमा एक्सेस हुन सक्यो भने चाहिँ त्यो पक्कै पनि दुवै देशलाई फाइदा हुन्छ।
फाइदा हुनसक्छ,
तर समस्या कहाँतिर हुन्छ भन्दाखेरि यति ठुलो लेन्डिङ चाहिँ हामीले डलरमा गरिसकेपछि डलरको रिपेमेन्ट हामी कसरी गर्छौँ भन्ने कुरा फेरि हामीलाई चाहिँ त्यो चाहिँ फरेन करेन्सी एक्सचेन्ज रिस्क चाहिँ ठुलो हुन्छ।
ठुलो हुन्छ। एउटा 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 कुरो हुन्छ, जस्तो डिपिआरका बुँदामा च्याप्टरै पछि उपसमूह मार्फत छलफल भयो, त्यसमा यहाँले भन्नुभएको थियो 576 इस्यु यसमा थिए दुवै पक्षले उठेर, त्यसकोमा 400को समाधान भएको भनेर भने आयो पछिल्लो पटक।
थिए हजुर हजुर हजुर
अब
हजुर त्यस्तै बाँकी हजुर हजुर।
100 जति 100 भन्दा केही बढी समाधान हुन बाँकी छ। यहाँहरूले अब त्यो डिपिआरमा जुन इस्युहरू छन् त्यसमा समाधान हुन सक्ने देखिन्छ अथवा अब यो अथवा यो प्राविधिक पक्षले यो समाधान गर्न सक्ने स्थिति छ कि यहाँले भन्नुभयो जस्तै राजनीतिक प्रतिबद्धता त्यसमा जरुरी? हुन त अब 400 576मा 400 575 बुँदामा सहमति भए तापनि एउटा बुँदाले पनि रोक्न सक्ने स्थिति आयो। अब यहाँले भने जस्तो गम्भीर विषय छ दुई देश बिचको। अब यो कस्तो, यो प्राविधिक समितिले जुन सचिव स्तरीय बैठक भयो, विज्ञ समूहको बैठकले यहाँबाट हल हुन सक्ने इस्युहरू छन् कि एउटा माथिल्लो राजनीतिक प्रतिबद्धताको जरुरी छ यो डिपिआरमा उठेका विवादहरूको विषयमा?
हजुर
गुरुङज्यू, के लाग्छ यहाँलाई?
हजुर, यसमा अब मैले अघि पनि निवेदन गरेँ,
हजुर
जुन जुन टेक्निकल प्राविधिक विशुद्ध प्राविधिक बुँदाहरू हुन् ती बुँदाहरूलाई यो विभिन्न अहिलेसम्म 3वटा जुन बैठक बस्यो र यो तेस्रो बैठकले दोस्रो बैठकमा गरेको छलफलहरूलाई पनि अनुमोदन गर्यो।
हजुर हजुर अनुमोदन गर्यो।
त्यो हिसाबले चाहिँ न्यारो डाउन भइरहेको छ है, न्यारो डाउन भइरहेको छ।
हजुर हजुर हजुर
तर अहिले सहमतिमा गइ नसकेका जति पनि 100वटा बुँदाहरू देखिए तीमध्ये धेरैजसो बुँदाहरू चाहिँ घुमी फेरि फेरि पानीसँग जोडिन्छ, पानीसँग जोडिन्छ।
हजुर पानीसँग जोडिन्छ। हजुर हजुर।
त्यसो भए हुनाले पानीको विषयमा सहमति नभइकन ती बुँदाहरूमा यसै हो भनेर भन्न सक्ने अवस्था रहेन।
जस्तो अहिले अब भन्न त त्यो सामान्य बैठकबाट उठ्ने बेला भनिने कुरा हो, अब बाँकी रहेका विषयहरूमा अर्को बैठकमा सहमति गर्ने भनेर भनिएको छ।
हजुर हजुर हजुर
अर्को बैठकमा अब
हो। अब यो धेरै महत्त्वपूर्ण कुरा हो। यो महत्त्वपूर्ण कुरा किन हो भने अब अर्को बैठक भन्नासाथ मैले अघि निवेदन गरेँ मार्च 31 सम्म मात्रै यसको अवधि छ, म्याद छ होइन।
हजुर हजुर यसको म्याच छ। हजुर हजुर
अब दुवै पक्ष यदि आयोजना बनाउन प्रतिबद्ध हुन् भने सबभन्दा पहिला त यो म्यादलाई बढाउनु पर्यो।
बढाउनु पर्यो,
म्याद बढाइएन भने त त्यो त स्वतः भन्छ नि अब निष्क्रिय अथवा निष्प्राण भयो त्यो है, त्यो तानिन सक्ने अवस्था भयो।
निष्क्रिय भयो, फेरि अर्को केही वर्ष तानिन सक्ने स्थिति। हजुर
त्यस कारण तानिन त त्यसै पनि तानिन सक्ने भयो, म्याद बढाए पनि तान्ने भयो।
हजुर तान्ने तैपनि एउटा बाटो त रह्यो।
अब म्याद बढाएन भने निष्प्राण नै हुने भयो एक किसिमले, किनकि मलाई दिएको दम त 31सम्म मात्र छ नि त, मार्च 31मा, मार्च 31सम्म त मेरो दम सकिन्छ, फेरि दम भर्नु पऱ्यो, रिचार्ज गर्नु पऱ्यो होइन।
हजुर हजुर निष्प्राणै हुने भयो। हजुर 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 फेरि फेरि नयाँ सिराबाट जानुपर्ने घटना। हजुर
मुख्य कुरा त के भने प्राविधिक समूहले मात्रै गरेर टुङ्गिने विषय अब रहेन होइन।
रहेन। हजुर हजुर
यसमा चाहिँ र अर्को कुरा के पनि भन्न चाहन्छु भने यो फाइदाको कुरा, लाभको कुरा गर्दाखेरि पनि निट्टिगिटीमा हामी नजाउँ भन्छु म चाहिँ है। ओभरअल नै हेरौँ होइन, ओभरअल नै हेरौँ।
हजुर
यदि यो आयोजना सम्भाव्य छ कि छैन, आकर्षक छ कि छैन नेपालको लागि, भारतको लागि, नेपालको लागि उहाँ मभन्दा बढी विज्ञ हुनुहुन्छ है।
हो
मेरो एउटा सीमित ज्ञानको आधारमा चाहिँ म के भन्छु भने अहिलेसम्म नेपालमा अध्ययन गरिएका रिजर्भोयर प्रोजेक्टहरूमध्ये, जलाशययुक्त प्रोजेक्टहरूमध्ये सबभन्दा आकर्षक र लगानीको दृष्टिले पनि, किनकि दुईवटा देशको सरकारहरू यहाँ इन्भल्भ हुने भएको हुनाले लगानीको दृष्टिले पनि सबभन्दा बढी सुनिश्चित हुन सकिने खालको आयोजना कुनै छ भने पन्चेश्वर हो।
हजुर यो हो पञ्चेश्वर परियोजना हो।
यसको बहुआयामिक यसको फाइदा छ, लाभ छ।
हजुर
यसले नेपाल र भारतलाई एकै ठाउँमा जबरजस्ती भए पनि सौहार्दपूर्ण रूपमा बाँधेर राख्छ है।
हजुर हजुर हजुर
त्यसो हुनाले यसको ती फाइदाहरूको कारणले पनि गर्नुपर्छ भन्ने लाग्छ। म खालि एउटा के मात्र कुरा राख्न चाहन्छु भने, हुन त मेरो अलि सानो मान्छेको ठुलो कुरा पनि होला,
सानो मान्छे हुनुहुन्न गुरुङ सर।
तर के भने
अब तपाईँ प्रमुख कार्यकारी अधिकृत भइसकेर त्यहाँको अनेक किसिमको अनुभव।
हजुर दुवै देशका, हजुर दुवै देशका, हजुर
हजुर अब तपाईँ भारतको सुनवाईमा जुन उतापट्टि जानुभयो, हजुर त्यहाँको समर्थन विरोध पनि हेर्नुभयो।
हजुर त्यो म त्यहाँ पनि थिएँ। हजुर मेरो अनुरोध के भने दुवै देशका, हजुर दुवै देशका मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरूले अडानहरू राख्ने होइन कि, मेरो विचारमा अडानहरू राख्ने होइन।
हजुर स्थानीयको। हजुर हजुर
ठिक छ, अडान राख्ने हो भने आफ्नो मान्छेहरूलाई भन्ने होइन, ल यसो गर भन्ने होइन।
हो
अडान राख्ने भन्दाखेरि पनि ल यसलाई चाहिँ अब कसरी दुई देश त अकाट्य रूपमा फेर्नै नसकिने छिमेकी हुन् नि त, त्यस कारणले हामीले कसरी मिलेर जाने, ल तिमी यो छोड म यो छोड्छु, होइन, म यो छोड्छु तिमी यो छोड र यसलाई चाहिँ अगाडि बढाउँ भनेर सहमतिमा जानु पर्यो।
हो हो भनेर सहमतिमा।
सहमतिको मार्ग कसरी प्रशस्त हुनसक्छ त्यसतर्फ जानु पर्यो भन्ने मलाई लाग्छ।
हजुर हजुर भारजी, अब करिब करिब अन्त्यतिर छौँ हामी। अब जस्तो यहाँले किताबमा पनि आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ, यो परियोजना कार्यान्वयन गर्न निकै कठिन छ भनेर। अब अहिले केही समय भयो यहाँले किताब लेख्नुभएको, पछिल्लो स्थिति कस्तो पाउनुहुन्छ? अब आयोजना बन्ने सम्भावना कति छ र जटिलता खास रूपमा के देखिन्छ अहिले? यही हुन त अघि पनि हामीले उल्लेख गऱ्यौँ, गुरुङ सरले नै भन्नुभयो यो आयोजना दुवै देशका लागि उपयोगी छ। पानी भारतलाई पनि चाहिएको छ, बिजुली भारतलाई पनि चाहिएको छ, सिँचाइ यद्यपि कम छ तर हामीलाई पनि चाहिएको छ, बिजुली पनि चाहिएको छ। यो आयोजना बन्ने स्थिति कति देखिन्छ?
मैले यसरी हेर्छु, यो चाहिँ मोटामोटी नेपालको हिसाबले भन्ने हो भने हामी हाइड्रो पावर मात्रै हेर्ने हो, हाइड्रो पावरमा पनि स्टोरेज प्रोजेक्ट हेर्ने हो।
हामी हाइड्रो पावरमा बढी। हजुर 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 हेर्ने हो,
र हामीले 2500 मेगावाटको स्टोरेज प्रोजेक्ट चाहिँ आजको मितिमा नेपाल सरकारले इन्टरनेसनल फाइनेन्सिङ खोजेर 2500 मेगावाटको स्टोरेज प्रोजेक्ट बनाउने अहिले म अर्को त्यसबाहेक अर्को प्रोजेक्ट चाहिँ म सम्भावना देख्दिनँ है।
त्यति सम्भावना देखिँदैन। हजुर
अब त्यसो हो भने यो प्रोजेक्टमा तैपनि त्यति हुँदाहुँदै पनि यो प्रोजेक्टमा हामी यति अगाडिसम्म किन आयौँ त भन्दाखेरि साथमा इन्डिया छ होइन, इन्डियासँग सहकार्य हुँदैछ, इन्डियन सहकार्यले सायद यो सकिन्छ कि भन्ने चाहिँ हिसाबले यो कुरा अगाडि बढेको हो।
हजुर हजुर हजुर
इन्डिपेन्डेन्टली नेपालले अहिले 2500 मेगावाटको स्टोरेज प्रोजेक्ट चाहिँ स्टार्ट गर्ने उसमा छैन,
स्थिति छैन छैन छैन,
क्षमता राख्दैन।
क्षमता राख्दैन।
क्षमता राख्दैन।
त्यो कारणले चाहिँ हो कठिनै छ, त्यो पनि स्टोरेज प्रोजेक्ट चाहिँ है।
400-500 को बनाउनु पनि अहिले कठिनै छ, कठिनै छ। हजुर हजुर स्टोरेज प्रोजेक्ट।
त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहना पनि के हो त भन्दाखेरि चाहिँ एक त यो प्रोजेक्ट आकर्षक हामीलाई किन भयो त, एक त यसबाट निस्केको पानीको केही लाभको पनि हामीले चाहिँ कस्टमा फाइदा पाउने भयौँ होइन।
हजुर हो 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 हो
दोस्रो कुरा के हो त भन्दाखेरि एउटा भित्री मनमा एउटा चाहना के पनि छ भने यति ठुलो सहकार्य भइसकेपछि इन्डियाले चाहिँ यसको लागि नेपालले हाल्नुपर्ने पैसा पनि इन्डियन एक्जिम ब्याङ्कको मार्फत चाहिँ इन्डियन गभर्मेन्टको सफ्ट लोन इत्यादिको रूपमा हामीले पाउँछौँ कि भन्ने पनि छ।
भन्ने पनि छ।
किन त भन्दाखेरि डलर ल्याएर हामीले यसमा डलर लगानी गरेर हामीले यसको रिटर्न पाउन सक्दैनौँ जति पनि,
हजुर डलर ल्यायौँ भने 1-2% ब्याज पनि नेपाललाई धेरै ठुलो हुन सक्छ।
किन त भन्दाखेरि डलरको उसको हिसाबले यो हामीले यो प्रोजेक्ट फिजिबल त्यति साह्रो फ्युचरको हिसाबले हेर्ने हो भने आकर्षक हुँदैन।
हजुर हजुर हो हो हो
त्यो कारणले यदि यो दुईवटा कुरा मिल्न सक्ने हो र भारतसँग हामीले चाहिँ यो विषयमा अब यति समय भारतलाई चाहिँ यो पोजिसनमा ल्याउनको लागि केही गिभ एन्ड टेक गर्नु पनि पर्ला होइन, त्यो हामीले गर्न सक्ने हो भने चाहिँ यो आयोजना साह्रै आकर्षक र बनाउनै पर्ने आयोजना हो।
हजुर पर्ला पर्ला। हजुर हजुर
यदि यो कुराहरूमा चाहिँ अब हामीले भारतलाई चाहिँ यो पोजिसनमा ल्याउन सकेनौँ, यो दुईवटा कुरा सहकार्यमा यो कुरालाई अगाडि बढाउँ र केही सानोतिनो गिभ एन्ड टेक चाहिँ संशोधनको माध्यमबाट पनि गरौँ र त्यसपछि हामीलाई यसको फाइनेन्सिङको लागि हामीलाई इन्टरनेसनल डोनर्स कहाँलाई ढोका खटखटाउन नपठाऊ, यो तपाईँले नै यसलाई चाहिँ हामीलाई सर्ट लोनमा हामीलाई उपलब्ध गराइदिनुहोस् भन्ने हिसाबले चाहिँ इन्डियालाई राजी गर्न सकियो भने यो प्रोजेक्ट फेरि धेरै आकर्षक हुन्छ।
हजुर धेरै छ। अन्त्यमा गुरुङज्यू, अब भारतको अलिकता पछिल्लो समय यहाँले भन्नुभयो विभिन्न कारणले हुनसक्छ, अब अहिले पछिल्लो समय त निर्वाचनले हुनसक्छ, त्यो प्रतिबद्धतामा अलिकति केही कमी देखियो। जस्तो यहाँहरू गएर महेन्द्रनगरमा गए बसेर कार्यालयमा पुरा समय काम गर्नुभयो, भारतका अधिकारीहरू दिल्लीमा बसेर यसलाई अतिरिक्त कामको जस्तो रूपमा गरिराख्नु भएको छ। अलिकति प्रतिबद्धताको स्तरमा केही कमी देखिएको छ। यसले आशंका त यहाँले शब्द प्रयोग गर्न उचित ठान्नु भएन, यसले केही ढिलाइ होला कि भन्ने एउटा स्थिति सृजना भयो। नेपाली पक्षको सक्रियता कस्तो हो नि?
नेपाली पक्षको भन्नाले त्यहाँ हाम्रो नेपाल सरकार, हजुर, नेपाल सरकारको अब यो म यस्तो छ,
हाम्रो सरकार, नेपाल सरकार। हजुर हजुर
यहाँको प्रश्न चाहिँ नेपाल सरकारको के भन्ने कुरो, यो म सिइओको हिसाबले हेर्दाखेरि हजुर ठिकै हो।
हजुर जस्तो कतिपय समयमा हाम्रै पनि प्रतिबद्धतामा कमी, ढिलाइ, जस्तो डिपिआरमा त हाम्रो तर्फबाट पनि त केही ढिलाइ भयो नि, होइन होइन
यो म यस्तो छ, म के भन्छु भने यसमा पहल पनि दुवैबाट भएको छ, ढिलाइ पनि दुवैबाट भएको छ।
रिभ्यू गर्ने बेलामा। हजुर हजुर दुईबाट। हजुर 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 हो हो
यो कुनै एउटै मतलब भन्छ नि, भारतले चाहँदैन होला के बन्छ भन्छ नि होइन, त्यसो मात्रै होइन, नेपालले पनि चाहनु पर्यो, भारतले पनि चाहनु पर्यो होइन, दुवैले चाहनु पर्यो र चाहेको कुरा देखाउनु पर्यो होइन।
हजुर हजुर दुईजना चाहनु हो हो।
बनाइदिए हुन्थ्यो मात्र भनेर त भएन नि त। त्यस कारणले उहाँ सरले के कुरा राख्नु किन सक्रिय हुने
भारतले नबनाउला हामी पनि किन सक्रिय हुने भन्ने जस्तो धारणा राख्नु भएन।
त्यसरी धारणा राखेर यो यस्तो यो त मेगा सुपर मेगा प्रोजेक्ट हो नि त यो, होइन, ठुलो कुरा हो।
हजुर प्रोजेक्ट, ठुलो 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 कमिटमेन्ट, ठुलो प्रतिबद्धता, प्रयास।
त्यस कारणले नेपालले, मलाई के लाग्छ भने मैले अघि पनि निवेदन गरेँ, नेपालको आफ्नो क्षमता छैन यस प्रकारको आयोजना बनाउने है।
हजुर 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 छैन छैन।
त्यसो भएको हुनाले नेपालले केही दुईवटा कुरा, केही ग्राउन्ड ब्रेकिङ डिसिजन्स गर्नुपर्छ र केही अतिरिक्त पहल गर्नुपर्छ।
हजुर हजुर साधारण हजुर डे टु डे एडमिनिस्ट्रेसनले हुने कुरो भएन।
किनभने यो नेपालको लागि रूपमा हजुर त्यसरी हुँदैन।
हजुर, दैनिक प्रशासन चलाउने जस्तो भएन यो।
हजुर, मैले एउटा मात्र के उदाहरण, एउटा मात्र कुरा के राख्न चाहन्छु भने जुन अहिले भारतबाट साथीहरू आउनु भएको छैन भनेर मैले भने नि अघि, त्यसको एउटा कारण के हो भने उनीहरूको सबैको पर्सनल कुराहरू त हुन्छन् होइन।
हजुर हजुर
उनीहरू दिल्लीमा बसेर जे जति सुविधा पाइरहेका छन्, तलब सुविधा आदि इत्यादि, नेपालको अनकन्ट्रोल ठाउँ महेन्द्रनगरमा जाँदाखेरि जुन उनीहरूको लागि विदेश हो, त्यहाँ आउँदाखेरि के अतिरिक्त फाइदा त खोज्छ नि त, जसले पनि खोज्छ होइन विदेशमा गएर गर्दाखेरि।
हजुर खोज्छ खोज्छ खोज्छ। हजुर
तर त्यो अतिरिक्त फाइदा नेपाल सरकारबाट दिनु पर्यो कि, भनेको मतलब ट्याक्सको कुरा छ।
हजुर हजुर हजुर
ट्याक्स हामी जति त्यहाँ तलब भत्ता पाइन्छ त्यसमा 35% ट्याक्स बुझाउनुपर्छ हामीले, 35%, जबकि इन्डियामा त्यति ठुलो ट्याक्स स्ल्याब छैन है।
हजुर हजुर हजुर
त उनीहरू महेन्द्रनगर आएर बसेर काम गर्दाखेरि पाउने भन्दा दिने भने जस्तै
हजुर
त्यस्तो अवस्था हुनाले उनीहरूको टेक्नोक्राट्सको त्यो जमातमा उनीहरूको लागि कुनै आकर्षण रहेन।
त्यति आकर्षणहरू रहेन, आकर्षण। हजुर,
त्यसो भए त्यो प्र्याक्टिकल समस्या हो। यदि आयोजना बनाउने हो भने नेपाल सरकार अलिकति उदार त हुनु पर्यो होइन।
दुवैतर्फको प्रतिबद्धता
त्यति पनि गर्न नसक्ने हो भने ग्राउन्ड ब्रेकिङ जुन डिसिजन भने नि मैले, त्यति पनि गर्न नसक्ने हो भने ल आइज बनाइदिए अनि मलाई फाइदा चाहिँ मलाई मात्रै देऊ मात्र भनेर त भएन नि त, आफ्नो तर्फबाट पनि गर्नु पर्यो।
हजुर हजुर भनेर हुँदैन,
हजुर हजुर, भएन।
नचाहिने नचाहिने अडानहरू राख्न नि भएन, लचकता एउटा दुवैतर्फ चाहिँ हस्
हजुर, राजनीतिक तहबाट चाहिँ एकदमै म त भन्छु
यो हुनु पर्यो। राजनीतिक तहबाट नभई आयोजना बन्ने सम्भावना देखिँदैन।
भारतमा सम्माननीय नरेन्द्र मोदी, नेपालमा सम्माननीय केपी ओली ज्यू भएको बेलामा यो आयोजना बन्दैन भने मेरो विचारमा भविष्यमा बन्ने।
हजुर, उहाँहरूले बन्दैन, कहिले कहिले पनि बन्दैन। होस् हस्, तर हामी आशा गरौँ यस्तो नहोस्, पन्चेश्वर परियोजना जुन महत्त्वपूर्ण छ त्यो बनोस्।
हजुर।
हामीसँग कुराकानी गर्ने समय दिनुभयो। अब आजको निर्धारित समय सकियो, अरू पनि छलफल गर्न सकिन्थ्यो। आजको महत्त्वपूर्ण समय र विचारका लागि म पन्चेश्वर प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र बहादुर गुरुङज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी ऊर्जा क्षेत्रको, नेपालको ऊर्जा क्षेत्रका बारेमा विशेष जानकार नेपाल विद्युत प्राधिकरणका पूर्व वरिष्ठ अधिकारी इन्जिनियर शेरसिंह भाटज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आज हामीले पन्चेश्वर बहुउद्देशीय परियोजनाका बारेमा छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयमा यस्तै छलफल, जानकारी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।